सङ्गीता स्वेच्छा।
धन्यवाद। सर्वप्रथम त मैले यो अपर्च्युनिटी पाएकोमा, मलाई त मेरो पाला आउँदैन भन्छ, तर खुसी लागेको छ। मेरो कविताको शीर्षक छ आँखा र आँसु। आँखाको डिलमा आँसु, आँखाको डिलमा आँसु लखतरान परेर सोध्छ आँखालाई नै, झरौँ या नझरौँ? आँखाको डिलमा आँसु लखतरान परेर सोध्छ आँखालाई नै, झरौँ या नझरौँ? आँखा बिचरो अचम्म मान्दै, आँखा बिचरो अचम्म मान्दै, थकित अनि चकित मुद्रामा प्रश्न गर्छ आँसुलाई नै, कता जाने रहर छ? आँखा बिचरो अचम्म मान्दै, थकित अनि चकित मुद्रामा प्रश्न गर्छ आँसुलाई नै, कता जाने रहर छ? आँसु आफै रुन्छ त्यो प्रश्नले, आँसु आफै रुन्छ त्यो प्रश्नले, घोचेको र दुखिएको मुद्रामा प्रत्युत्तर दिन पुग्छ। मान्छेको अगाडि तिमीलाई लाज लाग्छ भने म तिमीभित्रै छिरिदिन्छु, एकान्तमा तिमी छौ भने म भेलसरी ओहिरिदिन्छु। मान्छेको अगाडि तिमीलाई लाज लाग्छ भने म तिमीभित्रै छिरिदिन्छु, एकान्तमा तिमी छौ भने म भेलसरी ओहिरिदिन्छु। कति भुचक्कड छ आँसु, कति भुचक्कड छ आँसु, उसको पनि त मन रहेछ। आँखाको लाज बचाउन ऊ भित्रभित्रै दबिन सक्छ। आँखाको मन हलुङ्गो पार्न ऊ बाढी बनेर गालाको नदीबाट दौडिन सक्छ। कति भुचक्कड छ आँसु, उसको पनि त मन रहेछ। आँखाको लाज बचाउन ऊ भित्रभित्रै दबिन सक्छ। आँखाको मन हलुङ्गो पार्न ऊ बाढी बनेर गालाको नदीबाट दौडिन सक्छ। आँखा मौन छ, आँखा मौन छ, उसको मन त पत्थर बनिसकेछ। आँखा मौन छ, उसको मन त पत्थर बनिसकेछ। त्यसैले ऊ भन्छ, म त टुक्रिँदा टुक्रिँदा जोडेछु, कहिल्यै नटुक्रिने गरी। त्यसैले ऊ भन्छ, म त टुक्रिँदा टुक्रिँदा जोडेछु, कहिल्यै नटुक्रिने गरी। यही त छ अन्तर आँखा र आँसुमा, यही त छ अन्तर आँखा र आँसुमा। आँखाको मन टुक्रिँदा टुक्रिँदा जोडिएछ, आँसुको मन टुक्रिँदा टुक्रिँदा टुटेछ। त्यसैले दुःखमा नसोधी निस्किने आँसु अचेल सोधेर निस्किन्छ। त्यसैले दुःखमा नसोधी निस्किने आँसु अचेल सोधेर निस्किन्छ। अनुमति दिन नजान्ने आँखा अनुमति दिन जान्दछ। आँखा र आँसुको सम्बन्ध, आँसु सोध्छ झरौँ या नझरौँ, आँखा सोध्छ कता जाने रहर छ। आँखा र आँसुको सम्बन्ध, आँसु सोध्छ झरौँ या नझरौँ, आँखा सोध्छ कता जाने रहर छ। धन्यवाद।
सुन्दर शालीन रूप र आवाज त्यस्तै। धेरै धेरै धन्यवाद। अब मसँग अन्तिम